सानो
होइन रुखमै चढेर भ्याइसकेँ है।
कहाँ हो तपाईँ?
अब घाँस काट्दैछु
खै। ओ झाँग्री, ओ झाँग्री, ल। ओहो यार, मुखमा पानी आइसक्यो यार। काले कति खाने?
ल समातिछु खाने।
हामी चाहिँ होइन। अब फोरेर खाँदैछौँ है फाइनली।
यो चाहिँ बाबाको भाग,
अब रेडी भइसक्यो। यो मेरो भाग काले ऋतुल खै त।
यो चाहिँ ऋतुको भाग।
यस्तो गुलियोमा चिनिहाल्छ है। ल।
अलि धेरै हालिदिएर कि बुढा आज। मलाई घाँस यस्तै गरेर बोकाएर घाँस आएको मैले हेरिरहेको कि मलाई कति धेरै घाँस हालेको भनेर मलाई थाहा छ कि मेरो बुढाले
ल म बोक्छु, मलाई भएको ल ए त्यस्तो नभन न, म पनि बोकेको छु त।
मलाई घाँस बोकाएर मार्ला होला नि बुढाले होइन। भयो बोक्नु न कहाँ मैले सबै दुई तिनवटा खुरो सक्छ त नि।
ए खुरो बोकेर उता रुखको माथि ल्याउ त। ओ तिम्रो अगाडि ल्याउ न, म बोक्छु कि। हामी अगाडि जान्छ, त्यो एकछिन उता तल अगाडि जान्छु अनि ऊ माथि यहीँ बसेर खिचेर ल। ल गाइज, हामी चाहिँ फाइनली भारी पुगिसक्यो होइन। अब भारी बोकेर अब हामी चाहिँ घर जाँदैछौँ।
गरुङ्गो भएछ मलाई चाहिँ।
मलाई पनि हल्का गरौँ चाहिँ गरौँै भएछ।
मेरो बुढा धेरै के बुढीलाई माया गर्दैन, ठुल्ठुलो भारी बोकाउने बानी।
ल तिमी अगाडि हिँड।
मलाई चाहिँ ठुलो ठुलो भारी बोकाउँछ, तपाईँले मलाई माया गर्नुहुन्न के?
माया त धेरै गर्छु नि, के गर्नु,
अनि माया गरेर यत्रो भारी बोकाउँछ त बुढीलाई।
म सिङ्गल बोक्छु भन्दा नि अनि पत्याउँदैन तिमी।
सक्थ्यो तपाईँले दुइटै भारी बोक्नलाई? खट्टा कुरा।
त्यस्तो नभन न,
कस्तो गरुङ्गो भइसक्यो आज घाँस। मैले त यो घाँस सुरुदेखि मनै परेको थिएन,
गरौँ भए अब अलिकति निकालेर राखौँ नि त,
मलाई यो घाँस मनै परेको थिएन क्या सुरुदेखि नै। घाँस देख्दा रिस उठिरहेको थियो।
बाख्राले खाइहाल्छ। साँच्चै नै गरौँ भए
हल्का भए नि खुब नाटक।
के रिसाइराख्यो हो बुढासँग?
रिसाइहाल्छ नि त अनि मलाई यत्रो ठुल्ठुलो भारी बोकाएपछि त।
नरिसाउन,
कम तपाईँको भन्दा मेरो ठुलो छ होला क्या। हेर्नुहोस् त गाइजहरू कसको भारी ठुलो छ, मेरै भारी ठुलो छ क्या।
भारी त मेरो भारी ठुलो छ हौ।
होइन मेरै ठुलो।
ल ल, मेरै बुढीको भारी ठुलो छ। उ यहाँ तलसम्म बोक, अनि म अहिले फेरि लिन आउँछु नि दोहोऱ्याएर, हुन्छ?
त्यस्तो विधि बुढालाई चाहिँ फेरि म बुढालाई मात्रै कजनी खालको चाहिँ होइन कि, तर बुढाले चाहिँ बुढीलाई चाहिँ लास्टै पेल्ने क्या।
Hello guys, welcome.